तपाईँलाई के को लाइसेन्स चाहिन्छ? हामी आफ्नै मान्छे लाइसेन्स दिँदैन, चलाइरहनुहोस्, के गर्नु मन लाग्छ गर्नुहोस् भनेर अहिलेसम्म मेरो हातमा लाइसेन्स छैन। लाइसेन्स लिनलाई कहाँ लगेको? त्यहाँ बालाजुमा जाने बाटो, गाउँमा जाने बाटो छ, त्यहाँ त्यसमा हिँडाएको, त्यहीँबाट चलाएर लगेको हो, अब पास भयो तपाईँलाई भनेर गाडीको पास दिएको त्यही बेलामा। त्यही बेलामा हजुर पास दिएर गाडी चलाएर बस्यो।
त्यहाँ जाँदा भिडियो गरियो अलिकति बेलुका बेलुका चाहिँ
मेरो घर थैँतीमा, म जन्मेको पनि थैँतीमा, मेरो श्रीमान पनि थैँतीमा। मैले पहिला गुच्चा खेलेँ, गुच्चा खेलेर श्रीमानसँग गुच्चा खेलेको लभ भयो। अनि लभ भएर मेरो माबाले पनि तिमीहरू दुईजनालाई बिहा गरिदिन्छु भन्नुभयो। मेरो सासू ससुराले पनि तिमीहरू दुईजना त्यस्तो बिघ्न मिलेको छ, तिमीहरू दुईजनालाई बिहा गरिदिन्छु भन्यो। हस् भन्यो, म खुसी भयो। महेन्द्र सरकारलाई त मैले दुलै खोज्न गएको, मैले जस्तो महेन्द्र सरकारसँगै त्यही गाडी त मलाई दिनुभयो महेन्द्र सरकारले, गाडी दिनुभयो, गाडी ल्याएर घरमा राख्यो। त्यो बेलामा हजुरको ओहो स्वर्गै जाने जस्तै मन हर्ष भएको। 9 लाखले बेचेको रहेछ मेरो घर, मेरो कोही मान्छे छैन भनेर त्यसो गरेको रहेछ। उनीहरूले सोच्यो यसको कोही छैन, यो घर बेचिदिन्छु भनेर बेचिदिए। 1 लाख पैसा मलाई पग पारेर हातमा राखिदिए। नमिठो खान दिए पनि मिठो छैन भन्दैन भयो, जे दिए पनि अमृत समान। म त्यति भनेर मात्रै बस्ने, म जे दिए पनि मलाई मिठो, जे दिए पनि सन्तोकी, सन्तोकी सदा सुखी, असन्तोकी सदा दुखी।